बस्नु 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 बस्नु। 1 2 3 go. Hello everyone, स्वागत छ फेरि पनि नयाँ भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म नि एकदमै धेरै सन्चै आराम छु, तर एकदमै टेन्सन भएको छ गाइस मलाई चाहिँ मेरो युट्युब भिडियो अपलोड नभएर तनाव भइरहेछ होइन, किनकि मेरो युट्युबमा स्ट्रिक लागिरहेछ नि त, त्यसै कारणले चाहिँ भिडियो अपलोड गर्न एकदमै धेरै समय पनि लागिरहेछ होइन। तर पनि मैले चाहिँ प्रयास गरिरहेको छु हजुरहरूलाई इन्टरटेनमेन्ट दिनको लागि चाहिँ। अनि आजको हाम्रो एकदमै स्पेसल भ्लग चाहिँ के छ भन्दाखेरि आज हामी पोर्क मोमो बनाएर घरमै होममेड मोमो बनाएर खाने प्लान छ। त्यसैले सामानहरू लिएर आइसकेका छौँ हामी होइन। अनि बनाउनलाई तयार चाहिँ साइली अनि म दुईजना भएर बनाउने छौँ। अनि फुल भिडियो हेरेर साथ दिनु होला प्लिज होइन। अनि एकदम टेन्सन भइरहेछ आफूलाई चाहिँ, मेरो युट्युब पनि बिग्रिने बेला भएको छ, के भएको छ पनि, त्यसैले तपाईँहरूले सबैजनाले मलाई सपोर्ट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु होइन। अनि यो युट्युब बिग्रियो भने अर्को युट्युब पनि फेरि बनाउन बाध्य हुनेछु क्या म, त्यही भएर यही कन्टिन्यू गर्ने भन्ने चाहिँ मेरो चाहना। तर के भएको हो कुन्नी, मेरो यो युट्युब पनि बिग्रियो होइन। जेसुकै होस् अब ठिकै छ, बन्यो भने बन्यो, बनेन भने बन्यो भने यसरी हेर्न पाउनुहुन्छ, बनेन भने त अब यस्तै उस्तै हो। त्यसैले आज चाहिँ हामी मोमो बनाउनुतिर लागौँ। मोमो बनाउनुको लागि चाहिँ हाम्रो मिजाबैले दाउरा काटेर यस्तो खतरा ल्याउनु भएको छ फेरि।
हाई गाइस भन्नु न।
अब ल धेरै नबोलिकन साइली र म चाहिँ जान्छौँ किचनतर्फ। अनि त्यसपछि हामी मोमो बनाउँछौँ। अनि त्यसपछि पोर्क मोमो क्या धेरै भएको थियो, सुँगुर नकाटेको 3-4 महिनापछि आज सुँगुर काटेको छ नि त हाम्रो गाउँमा। त्यही भएर नि बिहान मासु 1 केजी मासु ल्याएर राखेका छौँ। अब बुवाहरूलाई चाहिँ हामी भात तरकारी पकाइदिन्छौँ, मासु र भात। अनि त्यसपछि हामी चाहिँ मोमो बनाउँछौँ, खान्छौँ। प्लिज हामीसँगै इन्जोय गर्न हिँड्नुहोस् किचनतिर गाइज। साथीहरू होइन, अब हामी किचनतर्फ लागिसकेका छौँ भन्दा आइसकेका छौँ। अनि हाम्रो मासु छ यहाँ, सुँगुरको मासु छ। अनि यहाँ कोपी काट्दैछ बहिनीले। के छ ओ गाइज, यता हेर न हौ, के छ रिसाएको हौ पक्क पार्नु। आज हाम्रो अरान चाहिँ रिसाएको छ मम्मीसँग झगडा परेर होइन। अनि यहाँ छ हाम्रो पिठो। अब म चाहिँ प्याजहरू ठिक पार्छु ल। अनि त्यसपछि अब किमा बनाएपछि मात्र म तपाईँहरूसँग भेट हुन्छु होला। अब अचार पनि बनाउनु पर्ने छन्। ओहो अलिक छिटो छिटो गर काम, के हो र्याक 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 है। साइली र माइली पहिला गएछ अनुको घर सुन्ने पारेर। के रिसाइराखेको हौ? धेरै नरिसाउन, रिसाउँदैन। नाङ्लोमा काट्ने हँ? फाइनल्ली गाइस हाम्रो चाहिँ किमा पनि बनिसकेको छ। अनि त्यो चाहिँ यहाँ ओपन गरेछ। अनि अरण्यदेखि अघि एउटा चुमुक्क बनाइसकेछ। अब हामी चाहिँ मोमो बनाउनुतर्फ लाग्छौँ ल गाइस। हेर्नु ल, अल्छी लाग्छ लाग्दैन हो, अल्छी लाग्दैन हेर्नु।
ए म थाली आउँछु, त्यो बुढा लगाउने त फोहोर भयो त हौ।
थाल्ने त एउटा म यस्तो गरिहाल्छु नि त बेल्न।
सबै थुपार्नु बिहान म त बिहानको त्यतिकै थुप्रिराखेको छु,
पानी तातिसक्यो भन्दा भए पानी हालेको रहन्छ।
बिहानको त्यतिकै थुप्रेको छ।
पानी सार्नु पनि भयो।
भन्दिनँ मोमो बनाउनु यति गाह्रो हुन्छ, किनेर खानु कति सजिलो हुन्छ। 100 रुपियाँ टक्क दियो दिन्छ, गम गम खायो।
कसैलाई दिन्छु 100 रुपियाँ त 120 रुपियाँ।
सुमन अङ्कलमा 100 रुपियाँ दिइहाल्नु नि मलाई घरमा 120।
कास्थरे सहन्छु। ठुल्ठुलै बनाऊ है, छिटो छिटो बनाऊ, ठिक्क ठिकै, अलिक खासै ठुलो होइन, ठा एकचोटि बनायो भने हेरो हुन्छ क्या,
तैँले किचुक्क उभारेर फ्याल्छ है।
कक्रक परिहाल्छ।
अस्ति पनि फ्यालिदियो यति किमा मामा त मलाई त मैले किमा त यति फ्यालिराखेको,
त्यो त पिठो नपुगेर।
थोरै बनाउनु भनेर भनेको मैले चाहिँ।
फर्स्ट बाइट गाइस भन्दै कप्प खानु अरे क्या। अन्जुले चाहिँ गोलो खतरा बनाउँछ, तर हामीलाई आइहाल्दैन रे बाबा।
विक्रम हेर्दै होइन मासु ए मासु अरे रक्सी खाएको छ। माथिको छोरा खाएको छ नि कहाँ बोकेर 1-1.5 पेटीमा बोकेर गइरहेछ। यो मामा त होइन जानु पर्ने यत्तिकै मलाई पहिले जाने बेलामा खाएर धोएर गएर हुन्थ्यो।
सेकेन्ड बाइट गाइज। अरे
ए बाख्रालाई पानी नै दिएको छैन,
ओह नानी सुत्यो कि के गर्दैछ?
खेलिरहेको छ नि, सुत्छ होला।
मोबाइल हेरेर
ए सुन्ने छ। अनि
मैले मोबाइल लिएर आएको
मेरो यो हात अझ ऊ क्या प्यारालाइसिस भएर मात्र हो, ढिलो नत्र भने मैले पहिले कति छिटो बनाउँथेँ नि हेर नि। खै बिर्सेँ त भन्, यो चाहिँ ठुलो भयो।
बेला मात्रै नै भए पनि खान्छ।
मम्मी म भिडियो बनाउँदैछु क्या।
आधी आधी गरौँ, हामी आधी खाऊँ, आधी
जुनको ज्योति होइन, सागरको मोती होइन, मनभित्रको मिठो माया देऊ। साह्रो टेन्सन भइरहेछ यार मलाई यहाँ मेरो युट्युबमा के के आउँछ, घरिघरि के आउँछ। तर मैले ठिक्क मुछेछु नि पिठो होइन कि होइन, सजिलो भएको छ छैन
टाँसी छ नि
अलिक पात ऊ भयो गिलो
अब सब थियो।
ऊ लगा न। बेच्ने ठाउँमा अब किनेर खाने ठाउँमा चाहिँ किमा थोरै हाल्छ र पनि मिठो हुँदैन नि त। अनि हामी चाहिँ आफै बनाउनेमा चाहिँ अलिक धेरै धेरै किमा हाल्छौँ, त्यही भएर मिठो हुन्छ क्या। अचार बनाउने बाँकी छ, अचार टमाटरको अचार। तिम्रो मायामा भयो ब्रेक फेल, ब्रेक फेल, टाउको दुख्ने माया तिम्रो म त भए दिक्क, यता पनि ठिक्क पार्छौ उता पनि ठिक्क। क्वाङ्च छाना कुन्नी चिवा सायो नाला, कच्ची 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 सायो नाला।
चिवा
एकपल्ट भन न तिमी मेरै बन न, तिम्रो लागि जे नि गरिदिन्छु। दुलो परेको त यहाँ त। हल्का दारी लट्टै पारी। गाइज गीत पनि के गर्नु, टिकटकले गर्दाखेरि 15 सेकेन्डभन्दा धेरै आउँदैन। अनि गीत गायो। शादी है दिल्ली का लड्डु, लड्डु में हर बासना आया। कुनै कुनै चाहिँ मासु मात्रै आउँछ, अझ पनि झुरुप झुरुप हुँदैन क्या हो, तेल थोर भयो क्या है। तेल बढी भन्नु मात्रै मिठो हुन्छ क्या।
झुरुप झुरुप हुन्छ नि त। तिमी मेरो पहिलो माया चाहिँदैन अरू, पहिलो प्रेम नभए मेरो अन्तिम हुनु सधैँभरि अँगालेर। यति भयो गाइज। गाइज हाम्रो चाहिँ मोमो पनि कति ठुल्ठुलो भयो होइन पाएको। अब सुरुमा चाहिँ यो खुसीलाई दिन्छ अरनीले। ओ खुसी खान्न खाने ल खुसीलाई दे.
त्यहाँ अहिले म
अचार त कालो भएछ, कस्तो मिठो भयो
तातो छ।
खै हेरौँ, मिठो छ भन्छ तातो छ भन्छ।
म कुनै यसलाई के भन्छु भन्छु, यसलाई कुकुरलाई त त्यतिकै।
ल अब आधी घन्टा पर्खिने मिजाबे पाक्छ तपाईँको पनि, आधी घन्टा पर्खिने अब पाक्दैछ भनेको। ल
पेडा खाइहाल्यो त भोक लागेको छ नि त्यति।
ए ल उसो भने अब ल। ल गाइज हाम्रो चाहिँ मोमो पनि पाएको छ होइन। मोमो पाक्दाखेरि अनि टुगा चाहिँ चारो खोजेर पनि आइपुगेन क्या, सुँगुरलाई चारो खोज्नु जानुभएको हजुर मेरो टुगा आउनु भएन, त्यही भएर नि अरन र म चाहिँ च्यालेन्ज गरौँ भनेर हाम्रो यसो धारणा होइन हामीसँग छ।
15 15
एकछिन पर्ख्नु ल, मेरो भुँडी फुकाउँछु, मेरो यो टाइट
अरे फुलिएर अन्धीले जित्नुहुन्छ, म ढुक ढुक गरेर किन हो कि
होइन होइन। अब हामीसँग छ 15 15वटा मोमो बराबरी छ होइन। अनि त्यसपछि हामीसँग छ अचार, हाल्छु ल म त हाल्ने।
अचार
हामीसँग चाहिँ तिलको अचार है, फेरि नघिनाउनु होला। यो तिलको अचार छ। अनि त्यसपछि यसमा छ हामीसँग डिउ छ।
डिउमा सक्नुपर्ने हुन्छ अरे।
खुसी हेरेर त हाम्रो प्लिज भिडियो मिलेको छ, देखेको छ सबै।
अलिक अरूको दुध
डिउ अलिकति त्यसलाई
ए डिउ नदिँदा नि हुन्छ, मलाई देख्यो भने हुन्छ अरे।
ल देखाइदिएछु एउटा थम्बनेलको लागि फोटो यस्तो गरेर ल होइन।
भएको छैन हौ,
हुन्छ कि पनि हुँदैन, ऊ गरी स्क्रिनसट गर्दा हुन्छ नि त।
अब होइन एकछिन म त कपाल खनै ठिकै छ होइन। 15वटा छ, 15 15वटा 30वटा छ। यो जसले छिटो सकेको हुन्छ त्यसले त्यो विनर, जसले हार्छ त्यसले अहिले खतरा पनिसमेन्ट पाउँछ।
कुखुरा ए खुसी तर
कुखुरा
अगाडि बढ्नु यता यता जान अगाडि
जसले कति कराउँदो रहेछ, जसले अगाडि छ त्यो विनर भइहाल्यो। अनि हार्नेले चाहिँ त्यसले पनिसमेन्ट खतरा पाउँछ, त्यो पछि नै हुन्छ। अहिले चाहिँ रात पनि पर्नु लागेको छ। अनि हामी चाहिँ उता अलिक राम्रो रुममा गएर बनाउने भनेको, फेरि अल्छी लाग्यो, त्यही भएर भोक लागिसकेको थियो, त्यही भएर नि अहिले नि अब यतै बनाऊ भनेर होइन। ल अब सुरु गर्ने हो कि नि
जस्मिनलाई एउटा लगाइदिएँ, जस्मिनलाई लगाइदिएँ, खुसी जस्मिनलाई लगाइदिएँ।
खाइसकेको छैन
अब ल
फर्स्ट बाइट
चेस गरौँ ल।
म।
नगरमा
1 2 3 गो। चे ल अमिलो लागेन,
यी
टमाटरमै लागेको छ अमिलो अचारमा।
पछि चाहिँ
नानी भुइँ देखेको थियो, खुर्सानी लगाएको रहेछ।
बिस्तारै खाइ नै हुन्छ स्वादले क्या,
पनि मेरो अरनको यस्तो छ,
अन्धीले हार्यो भने चाहिँ राम्रो उयो गरेर पनिसमेन्ट भन्दै नगर्ने
चम्चीले ढिलो हुन्छ,
म त अन्जीको यो भिट बनाएर भिडिएको त बुबाको पो रहेछ।
बुबाको हो कि
हाल्छ।
अरू भने छोड्दैन त नि।
ठुल्ठुलो भयो नि त।
जित्नु भयो, म त हारेँ लु, सकिनँ त।
छोरामा
एउटा यो खाइसक्छ बराबरी।
हुँदैन।
के थाहा
मैले भयो
हाल्न न एकचोटि।
त्यही हुँदैन, खानु पर्छ
हारेको सकिनँ, नुन छिरेन घाँटीबाट अगायो
त्यस्तो हुँदैन है।
भयो। ए के तपाईँ जित्नुहुन्छ क्या नखाने त्यो पनि अगायो। 1 2 3 4 5 6 7।
नसक्नु यतिकै बोकेर बस्नुपर्छ, बोकेर बस्नुपर्छ।
सकिन गाइस भन्नु बरु।
मोमोमा चाहिँ म कहिले सक्दिनँ क्या,
बहिनी त आफै।
त्यसलाई काट्न चाहियो अरे। ऊ झिक्नु थियो अरे, हारे हारे। अहिले गेम खेल्दाखेरि म 3 चोटि मात्रै हालेछु, अन्त दुईचोटि एकचोटि सिसिन्छ।
अरू त भाइ नभन्नु।
कान टाल्यो।
छोरा त खाइसके, सातवटा एउटा थपेको अझै।
मैले आठवटा त खाइछु।
यो समेत आफै
गाई उनीहरू कस्तो मुखमा काले खा
यहाँतिर छ
अब डिउ खाइसक्नु पऱ्यो।
दिउ त म फर्स्ट भएँ नि, दिउ त म फर्स्ट भएँ नि अरे।
म विनर भएँ यार।
डिउ होइन मोमो। नभए पनिसमेन्ट कसैलाई न कसैलाई।
पनिसमेन्ट खतरा हुन्छ पखरा।
ए अगाडि चाहिँ भन्नु थिएन, अनि अहिले चाहिँ अनुहार राम्रो हुन्छ।
ल
मेकअप
यस्तो मिठो भयो गाँठे, धेरै पछि आफैले बनाएको मोमो खानु पाइयो, त्यो पनि यत्रो यत्रो।
म 7-8 वटाबाट भन्दा कहिले पनि धेरै खाँदिनँ।
लास्ट बाइट गाइड छ अब यो लास्ट है।
16वटा
अब टुवा र हजुरले चाहिँ देख्नु पाउनु भएन किनकि उनीहरू चारो खोज्नु गएको थियो, आएको छैन अहिलेसम्म।
आउँदैछ भन्नु त।
17वटा खाएँ, 16वटा खाएँ मैले।
आठवटा गर्मी भयो तेरो म कपाल काट्थेँ अरे क्या।
ल गाइज अब हामी पनिसमेन्टतिर जान्छौँ ल।
मेकअप बाइकहरू सबै बरु पानी खनाइदिनु ट्रकबाट उता अरे क्या।
मैले त्यही सोचिरहेको थिएँ।
गर्मी भएको छ क्या त्यो भएर।
ए उसान्नुहोस्
ए होइन गएको छैन, जाडो भएछ लौ, जाडो भयो भनेर।
त्यो राख भरे खानु, टुवाले खान्छ।
म डिउ चाहिँ थोरै खानु पऱ्यो।
कुरो के भने
उयो थालबटुको मात्ने।
ए थालबुलको माछ त मस्काइहाल्छ नि,
पसिना आयो।
सक्दिनँ अन्धीलाई मोमोमा त।
अगाडि खुर्सानी एउटा मात्रै निल्ने, कापुर चपार निल्ने, त्यति हो।
ए अँ सक्दिनँ म त।
ल ल उसानलाई ठिक छ होइन, त्यति पनि नगरौँ, हत पनि नगरौँ। म तपाईँहरूलाई अब म यिनीहरूलाई देखाउँछु ल, जे भयो नि होइन। ल अब हामी पनिसमेन्टतिर जाउँ ल। होइन उज्यालै पो रहेछ, म त अँध्यारो भएर अँध्यारोमा के अरे भित्र त। अब यसको पनिसमेन्ट के छ भन्दाखेरि अब सर्लक्क यति लुगा भइहाल्यो होइन। यहाँ चाहिँ छ हाम्रो आरी, आरीमा भरि पानी लाएर यसले यहाँ पौडी खेल्नु पर्ने हुन्छ ल।
आरी पौडी खेल्ने त्यहाँ
पौडी जस्तो पनि पौडी खेल्नु हुन्छ ल, आफैले पानी भरेर हाल्ने ल। छिटो
म निकाल्छु पानी।
पानी हाल्ने, त्यसपछि पौडी पत्लाङ पत्लाङ पौडी खेल्ने। पनिसमेन्ट यही हो है, कसले हार्नु लाग्थ्यो।
बिर्सेछु
ल छिटो गर छिटो,
तर बेलुका धोयो भने पनि बिर्सिन्छ।
किनकि अरानले चाहिँ अघि नुहाएर पनि लुगा फेरिसकेको थियो, फेरि पनि अब पनिसमेन्टको लागि गर्नै पर्यो होइन।
नुहाउनु हुनुपर्ने रहेछ बिहानै हेर।
हाँस चाहिँ उनीहरूलाई नै ल्याइदियो भन्नु होला, उहाँ गर्दै भरि लाउने, भरि लगाए चाहिँ भरि पानी एकछिन पक्कै त्यसरी होइन, अलिकति अब ओह्रो सार यसलाई, अलिकति ओह्रो सार,
छ्याप्लै बस्नु
बसेर पौडी पत्लाङ पत्लाङ पौडी खेले जस्तो गर्ने। हेलो
सानो जसलाई देखाएको जसमा
जस्मिनलाई देखाऊ लु, लु पौडी खेल।
बस्न ठ्याप
पस्ने बस्ने, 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 बस्ने।
वाइटी।
ल पौडी खेल, पौडी खेल त्यहाँ।
उठ्यो भने त पानी त आधी पनि छैन यहाँ त।
ए चाक यसरी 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 धसार धसार,
लु लु लु
जिउ पनि खानु त्यहाँ भित्रै, त्यसरी हुँदैन।
कसरी बस्छ अरे मैले
यसरी यसरी घोप्टो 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 छिटो
कसरी हुँदैन चाहिँ ताली मार्नुपर्छ महिला अरे मैले
नदेखा नि त्यसरी तिग्रा यार, मान्छेहरू छक्क पर्छ फेरि।
यार
अबे म त बोल्नुमा आँटो भन्दैन। ल पनिसमेन्ट सकेर भयो, छोडिदिएर। जे भने रात परेको बेलामा यस्तो गर्नु पाइयो, खुसी लाग्यो। ल
यसरी भने जस्मिन यता आएर काली आउने सानो नानी भन्दाखेरि पनि आयो के हो
ल उठ्नु भयो।
तँलाई
ल
आऊ
लगाएछ होइन, आजको पनिसमेन्ट यति नै ल, धेरै गाह्रो पनि नलाउँ, रात परेको छ, अब सुत्ने बेलामा बिचरालाई दुःख भयो होइन। अब हाम्रो भ्लग पनि यतै इन्ड गर्नु पर्ला होइन। अरानी के अरे टुगा र हजुर मम्मीलाई पर्खेको, खोइ अहिलेसम्म आउनु भएन। अब त्यही हो, अब कस्तो लाग्यो आजको हाम्रो भिडियो होइन? पोर्क मोमो च्यालेन्ज गर्यो हामी, एक सबैजना बसेर खाने मन थियो। सोमी झाए पनि कता जानुभयो, बुवा पनि माछा मार्न जानुभएको छ, आउनु भएको छैन। अनि हजुर मम्मी र
जसरी पस्यो है अब।
टुगा चाहिँ उता गएको छ क्या, के अरे सुँगुरलाई चारो खोज्नु, त्यही भएर अनि अब देखाउनु पाइएन। I'm so sorry, अर्को भिडियोमा देखाउने नै छु। आजको भ्लग अब यहीँ इन्ड गर्नु पर्ला। कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु नभुल्नु होला। Okay guys, bye bye, love you all.